एमसीसी पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउबा फेरि पनि सक्रिय। देउबा, प्रचण्ड र माधव कुमार नेपाल बीच बालुवाटारमा छलफल। एमसीसी सदनबाट टेबल नगरे सभामुख अग्निप्रसाद सापकोटालाई महाभियोग लगाउने प्रधानमन्त्री शेरबहादुर देउबाको चेतावनी। कम्युनिस्टहरूले काङ्ग्रेसलाई भोट हाल्दै हाल्दैनन्, गठबन्धनको कुरै नगरौ, काङ्ग्रेस नेता शेखर कोइराला। बालुवाटार पुगेर माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले देउबालाई भने एमसीसी पास गर्न सकिँदैन, तपाईको बाटो रोज्नुहोस्। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूको आकस्मिक बैठक बालुवाटारमा सुरु। चुनाव अगाडि एमसीसी पास गर्न नसकिने अडानमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपाल। आत्तीय प्रधानमन्त्री शेरबहादुर देउबा जताततै एमसीसीको विरोध। देउबा चोर देश छोड भन्दै भीषण आन्दोलन। शेखर कोइरालाको दौडधुप, एमसीसीको गाँटो फुकाउने प्रयास। माधव कुमार नेपालले पनि पठाए एमसीसी विरुद्ध आफ्ना 80,000 कार्यकर्तालाई देउबाको घर घेर्न। यो एमसीसीको मतियार भन्दै नेपाल भए आक्रोशित। नेकपा यसले समेत गठबन्धन छोडेर एमसीसी विरुद्ध आन्दोलनमा। आज पनि सुरु भयो बिहानैदेखि राष्ट्रघाती एमसीसी विरुद्ध आन्दोलन। देउबा बाहिर निस्किनै नसक्ने अवस्था। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी टेबल नगरेपछि एकाएक अमेरिकाले लियो यति ठुलो घोषणा। एमसीसीका मतियार देउबामाथि निकै ठुलो वज्रपात। प्रचण्ड र नेता माधव कुमार नेपाल भए खुसी। देउबाले अझै पनि पेलेर गए। माओवादी केन्द्र पनि एमसीसी विरुद्ध सडकमा उत्रिने तयारी। गठबन्धनमा देउबा एक्लिँदै सेरेचोर देश छोड भन्दै बिहानैदेखि नारा जुलुस र पुतला दहन। एमाले निकट विद्यार्थी संगठन अनेरासु बिउले सभामुख अग्निप्रसाद सापकोटामाथि एमसीसी पास गर्नमा बाधक बनेको भन्दै कालो झण्डा देखायो। सुरक्षामा सेटा खटाइयो। सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाउने 4 जना घाइते। र अन्ततः बालुवाटारमै पुगेर पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबालाई भने एमसीसी पास गर्न सकिँदैन, चुनाव अगाडि एमसीसी पास गर्न नहुने माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको अडानले प्रधानमन्त्री शेरबहादुर देउबाको मुटु हल्लियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन तपाईहरू यदि हाम्रो च्यानल युवा नेपालीसँग अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिला त नो एमसीसी भन्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र सबै नेपाली सामु सेयर गरी पुर्याइदिनुहोला। दर्शकबिन एमसीसीका विरोधी अर्थात् नेपालमा एमसीसी चाहिँदैन भन्ने नेपाली जनताहरूको लागि फेरि खुसीको खबर आएको छ। बालुवाटारमै पुगेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबालाई एमसीसी पास गर्न सकिँदैन भनेर अडान लिएका छन्। अवश्य पनि दर्शकबिन यो राष्ट्रघाती एमसीसीको विरुद्धमा राम्रो कदम रहेको छ, त्यसैले तपाईहरूले लाइक गर्न नभुल्नुहोला। दर्शकबिन सत्ता गठबन्धनका शीर्ष तीन नेताबीच भेटवार्ता भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। उनीहरूबीच एमसीसीसँगको सम्झौता सांसदबाट अनुमोदन गर्ने विषयमा छलफल भएको छ। स्रोतका अनुसार भेटमा प्रचण्ड र माधव कुमार नेपालले एमसीसी यथास्थितिमै सांसदमा टेबल गर्न नसकिने अडान दोहोऱ्याएका थिए। उनीहरूले एमसीसीका विषयमा यथास्थितिमा स्थानीय निर्वाचनपछि छलफल गरेर अगाडि बढाउन सकिने प्रस्ताव राखेका थिए। तर जवाबमा प्रधानमन्त्री देउबाले आफूले तय गरेको समयसीमाभित्रै एमसीसी जसरी पनि टेबल गराएर पारित गर्ने अडान दोहोऱ्याएपछि यतिबेला गठबन्धन टुट्ने लगभग पक्का भएको छ। अमेरिकाले 20 दिनभित्र एमसीसी सांसदबाट पारित नगरे फिर्ता लैजाने संकेत गरेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डले एमसीसीका अध्यक्षलाई पत्रचार गर्दै फेब्रुअरी 28 भित्र संसदबाट परियोजना अनुमोदन गराउने वचन दिएका थिए। तर माओवादी अध्यक्ष प्रचण्ड त्यो प्रतिबद्धताबाट चर्को आलोचना भएपछि पछि हटेका छन्। उनी एमसीसी सम्झौतामा भएका केही बुँदा संशोधन गरेर मात्र पास गर्नुपर्ने अडानमा रहेका छन्। पछिल्लो समय एमसीसीको विषयलाई लिएर गठबन्धनमा तनाव बढिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी तत्काल पारित गर्ने पक्षमा भए पनि माओवादी केन्द्र र समाजवादीले फरक मत राख्दै आइरहेका छन्। ती दुवै पार्टीमा एमसीसी अनुमोदन गर्न नहुने मत बलियो रहेको छ। साथै जसरी पनि यही अवस्थामा एमसीसी पास गर्न देउबा कसिएर सरकार छाड्ने या के विकल्प खोज्ने भन्ने प्रचण्डले हिजो आफ्नो पार्टीबाट सरकारमा रहेका अर्थ र ऊर्जा मन्त्री सहित शिक्षा राज्यमन्त्री बोधकुमार यादव, मातृका यादवसँग परामर्श लिएका छन्। हिजै दिउँसो प्रचण्डले बालुवाटार पुगेर देउबासँग संक्षिप्त वार्ता समेत गरेको बुझिएको छ। दर्शकबिन, अन्तत बालुवाटारनै पुगेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबालाई एमसीसी पास गर्न नसकिने अडान दोहोऱ्याएपछि निरीह देउबा प्रधानमन्त्री शेरबहादुर देउबा मरेतुल्य भएका छन्। दर्शकबिन, यसैबीच एमसीसी पास गराउन रोकेर हिरोको जग्गा लिएका सभामुख अग्निप्रसाद सापकोटा माथि आक्रमणको प्रयास भएको छ। दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाउँदै आक्रमण गर्ने प्रयास गर्न खोजिरहेका चारजना घाइते भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल र अन्य राष्ट्र ब्युले काभ्रेमा सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा प्रदर्शन गरेको छ। धुलिखेल जाँदै गरेका सभामुख सापकोटालाई काभ्रेमा कालो झण्डा देखाइएको हो। पदीय मर्यादा कायम गर्न नसकेको र सभामुखबाट हट्न आग्रह गर्दै उनीहरूले नाराबाजी गरेका छन्। आक्रमण समेत गर्न खोजेका थिए। सोही क्रममा प्रहरीले रोक्न खोज्दा केही नेताहरू घाइते भएका छन्। घाइते हुनेमा एमाले काभ्रेका नेता विष्णु काभ्रेले अन्य राष्ट्रिय जिल्ला इन्चार्ज शालिग्राम पराजुली, सचिव मिलन गौतम, उपसचिव हिराज दाहाल घाइते भएका हुन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दर्शकबिन, यति बेला एमसीसी रोकेर नेपाली जनताहरूको मन जितेका सभामुख अग्निप्रसाद सापकोटामाथि एमाले निकट अन्य राष्ट्रिय ब्युले आक्रमणको प्रयास र कालो झण्डा देखाएको छ। यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता एमसीसी को मतियार अर्थात् एमसीसी का बारेमा हल्लाप्रति अमेरिकी राजदूत बेरीले असन्तुष्ट जनाएको छ। अमेरिकी अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर निरन्तर नेपालमा भइरहेको बहसलाई लिएर राजदूत ऱ्यान्डी जे बेरीले घुमाउरो ढङ्गले असन्तुष्ट व्यक्त गरेका छन्। बिहिबार ट्विटर मार्फत बेरीले भनेका छन्, म जान्न उत्सुक छु तपाईँहरूले अनलाइनमा अफवाहको पहिचान कसरी दिन सक्नुहुन्छ, दिनुहुन्छ। म जिज्ञासु छु तपाईँले कसैले अनलाइनबाट जानकारी लिनुहुन्छ? चिम्किला अक्षरबाट, विश्वसनीय नभएका दावी गरिएका स्रोतबाट के तपाईँहरूले सूचनाको तथ्य सत्य जाँच र वैकल्पिक दृष्टिकोण एकीकृत गर्न सक्नुहुन्छ भन्दै नेपाललाई प्रश्न गरेका छन्। दर्शकबिन, उनले उक्त ट्विटर पोस्ट कुनै स्पष्ट कुराप्रति लक्षित नगरे पनि एमसीसीलाई लिएर नेपाली मिडिया र सामाजिक सञ्जालमा आइरहेका सूचनाप्रति असन्तुष्ट रहेको कुरा बुझ्न कठिन छैन। गलत सूचनाले व्यापकता पाइरहेको भन्ने अमेरिकी गुनासो पहिलोपटक भने चाहिँ होइन, तर अरे बाबा नेपालमा एमसीसी चाहिएको छैन भने किन घुसाउन खोजिरहेको छौ भनेर नेपाली जनताहरूले अमेरिकालाई प्रष्टै प्रश्न सोधेका छन्। यसअघि नेपाल भ्रमणमा आएको बेला एमसीसी उपाध्यक्ष फातिमा सुमर र अमेरिकी उप विदेश मन्त्री डोनाल्ड लुले पनि गलत सूचना डिफरेन्स मेसन हाबी भएको गुनासो गरेका थिए। राजदूत बेरीको यो ट्विटलाई भने लु र सुमरकै असन्तुष्टिको अर्को निरन्तरताको रूपमा लिएको छ। दर्शकबिन, तर नेपालीहरूलाई कदापि एमसीसी चाहिएको छैन। अमेरिकाले दर्शकबिन यहाँ आफ्ना सेना लिएर बजार नै मात्रै र नेपालको साधन स्रोत खत्तम पार्नको लागि, चीनसँग युद्ध गर्नको लागि दर्शकबिन यति बेला नेपाललाई अखडा बनाउन खोजिरहेको कतिपयले आकलन गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। डाक्टर शेखर कोइरालाले बिहिबार बिहान खुमलटार पुगेर प्रचण्डसँग भेटघाट गरेका हुन्। डाक्टर शेखर कोइरालाको दौडधुपमा एमसीसीको गाँठो फुकाउने प्रयास भइरहेको छ। उनी एमसीसीको मतियार बनेर हिँडिरहेको कतिपयले आकलन गरिरहेका छन्। नेता कोइराला र प्रचण्डबीच भेटवार्ता भएको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्। भेटमा दुई नेताबीच एमसीसी स्थानीय चुनाव र सांसदको गतिरोध अन्त्यका विषयका लगायतका छलफल भएको बताइएको छ। काङ्ग्रेस नेता अमरेश कुमार सिंहका अनुसार कोइरालाले काङ्ग्रेस, माओवादी वा अरू कुनै पनि दलसँग गठबन्धनमा जान नसक्ने स्पष्ट पारेका छन् भने नेता कोइरालासँग अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर सहयोग गर्न आग्रह गरेका थिए। तर कोइरालाले काङ्ग्रेस एक्लै निर्वाचनमा जाने र गठबन्धन नगर्ने आफ्नो स्पष्ट धारणा राखेको उनले बताएका थिए। यस्तै कोइरालाले एमसीसीको बारेमा राष्ट्रिय सहमति जुटाउन प्रचण्डलाई आग्रह गरेका छन्। नेता सिंहका अनुसार राष्ट्रिय सहमति जुटाएर संसद खुलाउन पहल गर्न समेत कोइरालाले आग्रह गरेका हुन्। दर्शकबिन, एमसीसी पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवा सक्रिय भएका छन्। फेरि एमसीसी सदनबाट टेबल नगरे सभामुख अग्निप्रसाद सापकोटालाई महाभियोग लगाउने प्रधानमन्त्री शेरबहादुर देउवाको चेतावनी रहेको छ।